यो भनेको एकैचोटि अनि अरू केही प्रब्लम मैले त्यति बनाऊ। ल, तिमीले भ्यायो त नानी? पढ्यौ? पढ्दैछ? मैले भनेको जति पढ्नु है, त्यति पढ। दाइ, म लाग्छु अब। यिनीहरूको अब यिनीहरूको रेडिमेड है। म भोलि बिहान खुसीलाई, भोलि खानेको लक्कीलाई, अरू सबैलाई सोध्नु। तिमीहरू के के पढ्ने? एउटा यो भ्यालेन्स।
च्याप्टर सुरु हो बा भ्यालु एडेड त्यो पढ्ले भरि या।
तिनवटा भयो। अर्को एउटा।
Hello, good evening, good evening.
Good evening, sir.
Value added फेरि पढायो।
हामी सुरु गरौँ। ढिलो भइसकेको छ, लिङ्क नै ढिलो आउँछ, के हो आजकल?
लिङ्क नै ढिलो आउँछ, के हो आजकल? अनि सर, ढिलै आउँछ यार लिङ्क आज।
को बोलिरहनु भएको छ? आवाज ननिकाल्नुहोस्। सिबिपिआई। ल, भ्यालु एडेड स्टेटमेन्ट, बिबिएस थर्ड इयरको ट्याक्समा आउने एउटा मात्र इन्डाइरेक्ट ट्याक्सको च्याप्टर भ्यालु एडेड ट्याक्स, मूल्य अभिवृद्धि कर। मूल्य वृद्धि कर 5 to 10 marks, 5 to 10 marks. For details concept of value added tax, at first we need to know about value added. Value added tax जान्नको लागि सबभन्दा पहिला हामीले भ्यालु एडेड जान्नुपर्छ। मूल्य अभिवृद्धि। मूल्य अभिवृद्धि भनेको एनी how मूल्य बढाऊ, जसरी पनि मूल्य बढ्छ भने त्यो भ्यालु एडेड हो। खर्च होस् वा प्रफिट, जसरी पनि वस्तु तथा सेवाको मूल्य बढ्दछ भने त्यो भ्यालु एडेड हो। खर्च होस् वा प्रफिट, जसरी पनि त्यो वस्तु तथा सेवाको मूल्य बढ्दछ भने त्यो भ्यालु एडेड हो। VAT replace the various types of service tax and name single tax name VAT. Therefore, VAT is also called broad based tax. भ्याटले various types of service tax हटाएर एउटै नाम, सिङ्गल नाम भ्याट बनेको हुन्छ। त्यसैले भ्याटलाई हामी ब्रोड बेस्ड ट्याक्स भन्छौँ है। विभिन्न किसिमको सर्भिस ट्याक्सलाई घटाएर हटाएर एउटै नाम भ्याट बनेको हुनाले साथीहरू ध्यान दिनुहोला, भ्याटलाई ब्रोड बेस्ड ट्याक्स भनिन्छ। It use tax credit method for calculation of VAT. भ्याटमा tax credit method use भएको हुन्छ क्यालकुलेसनलाई। जहिले पनि भ्याट भ्यालु एडेडमा लाग्छ। भ्यालु एडेडको मूल्य छैन भने भ्याट कहिले पनि लाग्नेवाला छैन। VAT calculation using tax credit method. Channel CP exclusive VAT. CP exclusive भ्याटलाई हामी कस्ट प्राइस भन्छौँ। सिपी भ्यालु एडेड, मूल्य बढ्नु, जसरी पनि मूल्य बढ्छ भने त्यो value added. SP exclusive VAT भने एसपी, एसपी भने सेलिङ प्राइस। नझुकिनु होला, भ्याट 13%, सेलिङ प्राइसको 13%, एसपी एक्सक्लुसिभ भ्याटको 13% भ्याट लाग्ने भयो। र एसपी एक्सक्लुसिभ भ्याटमा भ्याट जोडेपछि SP inclusive VAT. VAT payable tax credit method. VAT payable के मेथड? Tax credit. जस्तै imported price, importer to producer, producer to dealer, dealer to wholesaler, wholesaler to retailer, retailer to customer. विभिन्न च्यानल हुन सक्छ।
च्यानल अफ डिस्ट्रिब्युसन हुन्छ साथीहरू, विभिन्न च्यानल हुन्छ। यो च्यानल अफ डिस्ट्रिब्युसनमा लाग्ने हो VAT। Imported price, importer to producer, producer to dealer, dealer to wholesaler, wholesaler to retailer, retailer to customer। जुन च्यानल छ, क्वेसन हेरेर थाहा भइहाल्छ। सिपी एक्सक्लुसिभ भ्याट भने कस्ट प्राइसमा भ्यालु एडेड जोडेपछि SP exclusive VAT। SP exclusive भ्याटको 13% निकालेपछि भ्याट 13%। एसपी एक्सक्लुसिभ भ्याटमा भ्याट 13% जोडेपछि एसपी इन्क्लुसिभ भ्याट। एसपी के भ्याट? Inclusive VAT. कहिल्यै नझुकिनुहोस् है। भ्याट ट्याक्स क्रेडिट मेथडमा जहिले पनि value added tax indirect tax हो, ब्रोड बेस ट्याक्स हो। भेरियस टाइप्स अफ सर्भिस ट्याक्सलाई हटाएर एउटै नाम भ्याट आएको हो साथीहरू। यो ब्रोड बेस ट्याक्स हो, कहिले नझुकिनु होला। भ्यालु एडेड ट्याक्स पाइ, यसको मतलब मूल्य अभिवृद्धि कर है। एकदम क्लियर, एकदमै भिभिआई नोट तपाईँलाई म बताइरहेको छु यहाँ। त्यही अहिलेको फर्मेटलाई देखाएको छु यहाँ, हेर्नुहोस् त एकचोटि। जस्तै channel, cost price exclusive VAT or excluding VAT, value added, selling price excluding VAT, cost price exclusive भ्याटमा sale value added जोडेपछि selling price inclusive VAT। D भने भ्याट 13%, सीको सेलिङ प्राइस एक्सक्लुसिभ भ्याटको 13%, सेलिङ प्राइस इन्क्लुडिङ भ्याट, यो भ्याट एक्सक्लुडिङ र भ्याट जोडेपछि C plus D equal to E र VAT payable tax credit method। विभिन्न च्यानल अफ डिस्ट्रिब्युसन हुन्छ है। एकदमै क्लियरली ध्यान दिनुहोस् एकछिन। VVI note, no channel no value added। ध्यान दिनुपर्ने कुरा, च्यानल छैन भने भ्यालु एडेड हुँदैन। खर्च होस् वा नाफा होस्, एनी how मूल्य बढाऊ इक्वल टु भ्यालु एडेड। एकदमै भिभिआई नोट ध्यान दिनुपर्छ। खर्च भए पनि नाफा भए पनि वस्तु तथा सेवाको मूल्य बढ्दछ भने त्यो भ्यालु एडेड हो। च्यानल छैन भने भ्याट लाग्दैन। No channel no value added। खर्च होस् वा नाफा, एनी how मूल्य बढाऊ is called value added। अनि च्यानलको खर्चले कस्ट प्राइस बढाउँदछ। च्यानलको खर्चले के बढाउँदछ? Cost price. अनि पर्सेन्टको केसमा बेसिस नदिएमा, बेसिस पर्सेन्टको केसमा बेसिसमा कस्ट प्राइस चढेमा च्यानल खर्च जोडिन्छ भनेको छ। पर्सेन्टको बेसिसमा कस्ट प्राइस चढ्छ भने च्यानलको खर्च जोडिन्छ। अझै भिभिआई नोटमा केही कुरा तपाईँलाई बताउँछु यहाँ साथीहरू, ध्यान दिनुहोला। भ्याटमा भिभिआई नोट भनेर म तपाईँलाई दुई चारवटा कुरा लेखाउँछु, यो चाहिँ एकदमै ध्यान दिनुहोला। भिभिआई नोट हामी पढिरहेछौँ भ्याट, भ्यालु एडेड ट्याक्स, मूल्य अभिवृद्धि कर। भ्याट जहिले पनि 13% अफ भ्यालु एडेड, भ्यालु एडेडको 13% भ्याट लाग्छ। नझुकिनु, भ्याटले various types of service ट्याक्सलाई हटाएर एउटै नाम भ्याट भएको हुँदा, एउटै नाम के भएको हुँदा, भ्याटले भेरियस टाइप्स अफ सर्भिस ट्याक्सलाई हटाएर एउटै नाम भ्याट भएको हुँदा यो ब्रोड बेस ट्याक्स हो। अनि भिभिआई नोटमा एक नम्बर ध्यान दिनुहोस् है, no channel no value added, no channel no value added। Channel छैन भने भ्यालु एडेड हुँदैन। दोस्रो, अनि दोस्रोमा भ्यालु एडेड भनेको खर्च होस् वा नाफा, जसरी पनि मूल्य बढ्नु। खर्च होस् वा नाफा, जसरी मूल्य बढ्छ भने त्यो भ्यालु एडेड। तिनमा, तेस्रोमा पर्सेन्टको केसमा बेसिस नदिएमा रुपिज 100 मान्ने। पर्सेन्टको केसमा बेसिस नदिएमा 100 मान्ने। तेस्रो, यदि पर्सेन्टको बेसमा कस्ट प्राइस चढ्दछ भने, पर्सेन्टको केसमा कस्ट प्राइस चढ्दछ भने, पर्सेन्टको बेसमा कस्ट प्राइस चढ्दछ भने च्यानलको खर्च जोडिन्छ, नत्र जोड्न पाइँदैन, जोड्न पाइँदैन, नत्र जोड्न पाइँदैन। पर्सेन्टको बेसमा कस्ट प्राइस चढ्दछ भने च्यानल खर्च जोडिन्छ, नत्र जोड्न पाइँदैन। No channel, no value added. Value added भनेको खर्च होस् वा नाफा होस्, जसरी पनि मूल्य बढ्छ भने भ्यालु एडेड। पर्सेन्टको केसमा बेसिस नदिएमा रुपियाँ 100 मान्ने। यदि पर्सेन्टको बेसमा कस्ट प्राइस चढ्छ भने च्यानल खर्च जोडिन्छ, नत्र जोड्न पाइँदैन। हजुर, भन्नुहोस् त, नभन्ने?
पापा जा।
यति भएपछि म केही कुरा हजुरहरूलाई बुझाउँ जस्तो लागेको छ है। एकदम क्लियरली सुनिदिनुहोस् है, म यो मेटिदिन्छु ल बुझाउनको लागि।
हट जाई, छोड न। देख, छोड न।
ल, क्वेसन नबोलिदिनुहोस् है एकछिन। हेर है, An importer imported goods 1 lakh exclusive VAT and this product passes through three stage before reaching to final consumer. इम्पोर्टरले import गरेको छ इम्पोर्टेड गुड्स, ध्यान दिनुहोस्, इम्पोर्टरले इम्पोर्ट गरेको छ इम्पोर्टेड गुड्स, इम्पोर्टरले इम्पोर्ट गरेको छ कतिमा? 1 लाखमा एक्सक्लुसिभ भ्याट। 1 लाखमा इम्पोर्ट गरेको छ भ्याट बाहेक भनेपछि सिपी एक्सक्लुसिभ भ्याट इम्पोर्ट गरेको छ। यसको मतलब कोबाट भनेर च्यानल छैन, no channel, no value added. CP भने कस्ट प्राइस, कस्ट प्राइसमा भ्यालु एडेड जिरो जोडेपछि सेलिङ प्राइस 1 लाखै भयो। अनि के भनेको छ यसले भन्दा, exclusive VAT and this product passes through three stage before reaching to final consumer. मलाई भनिदिनुहोस् ल, भनेपछि VAT, no VAT was paid on its import भने भए मतलब थिएन। यहाँ केही भनेन भने 1 लाखको यो 1 लाखको 13% 13,000 भ्याट, अनि 1 लाखमा 13,000 जोड्दा 1,13,000 SP exclusive VAT.
भ्याट पेबल भने सुरुको च्यानलमा जति छ 13,000, त्यही भ्याट पेबल हुन्छ। गभर्मेन्टलाई भ्याट पेबल 13,000 भयो। अनि and this product passes through three stage before reaching to final consumer. तिनवटा स्टेजमा value added charge by each businessman. इम्पोर्टरले होलसेलरलाई पठाउँदो रहेछ। होलसेलरले इम्पोर्टले गरेको इम्पोर्टरले हो, होलसेलरलाई पठायो, होलसेलरले रिटेलरलाई, रिटेलरले कस्टमरलाई भन्ने बुझ्नुपर्छ आफैले है। इम्पोर्टरबाट होलसेलर, होलसेलरबाट
रिटेलर।
होलसेलरबाट रिटेलर, रिटेलरबाट कस्टमर जाने भयो। रिटेलरबाट कहाँ जाने भयो? कस्टमर। राम्ररी ध्यान दिनु होला एकदम क्लियरली। यसमा सबैभन्दा पहिला इम्पोर्ट गरेको छ, इम्पोर्टरबाट होलसेलर कहाँ जान्छ। यहाँ के भनेको छ? Importer 25% profit on cost price. इम्पोर्टरले होलसेलरलाई पठाउँदा 25% प्रफिट अन कस्ट प्राइसमा खान्छ। मलाई भनिदिनुहोस्, कस्ट प्राइस भनेको, मलाई एउटा कुरा ध्यान दिनुहोस्, इम्पोर्टेड गुड्स माथिल्लो च्यानलको सेलिङ प्राइस तल्लो च्यानलको कस्ट प्राइस हुन्छ। यो 1 लाख, यो 1 लाख, यहाँ 1 लाख आयो। माथिल्लो च्यानलको सेलिङ प्राइस, तल्लो च्यानलको कस्ट प्राइस। यहाँ के भनेको छ त भ्यालु एडेडलाई भन्दा importer 25% on cost price. यहाँ भ्यालु एडेडमा इम्पोर्टरले होलसेलरलाई पठायो, इम्पोर्टर टु होलसेलर कहाँ पठाउँदा के भनेको छ? 25% profit on cost price भनेको छ। पर्सेन्टको केस बेसमा कस्ट प्राइस भनेपछि यो 1 लाख एक कस्ट यहाँ छ है। यो च्यानलमा सिपी एक्सक्लुसिभ भ्याट भने कस्ट प्राइस 1 लाख छ। यसैको 25% भनेपछि पर्सेन्टको बेस दियो भनेपछि केही मतलब भएन। कस्ट 1 लाखको 25%, 25,000 भ्यालु एडेड आयो। मूल्य बढ्ने, खर्च होस् वा नाफा होस्, मूल्य बढ्छ भने त्यो भ्यालु एडेड हो। यहाँ 25,000 प्रफिट छ। 1 लाखमा 25 जोड्दा 1,25,000 एसपी एक्सक्लुसिभ भ्याट 1,25,000 आयो। साथीहरू, ध्यान दिनुहोला, सिपीमा भ्यालु एडेड जोडेपछि सेलिङ प्राइस आउँछ। सेलिङ प्राइसको 13%, 1,25,000को 13% कति आउँछ गर्नुहोस् त।
16,250।
16,250। त्यसो भए 1,25,000मा 16,250 जोड त कति आउँछ एसपी इन्क्लुसिभ भ्याट?
1,41,250।
एक लाख
41,250।
250। साथीहरू, भ्याट पेबल अब दोस्रोमा आइसक्यो। दोस्रोबाट त यही 16,250 यो च्यानलमा देखियाबाट माथिल्लो च्यानलले तिरेको भ्याट त घटाउनु पर्छ। यो 16,200 तमा यो 13,000 पनि इन्क्लुड छ, किनभने यही 1 लाखको 13% 13,000 आएको, यही 1 लाखमा 25 जोडेर 1,25,000 भएको। 16,250मा माथिल्लो च्यानलले तिरेको भ्याटलाई कभर गरेर यही 16,250मा 13,000 घट्दा कति बाँकी?
3,250।
3,250।
3,250। फेरि होलसेलरबाट यो सामान रिटेलरका जान्छ। माथिल्लो च्यानलको सेलिङ प्राइस 1,25,000, तल्लो च्यानलको कस्ट प्राइस हुन्छ 1,25,000।
एक लाख हजार।
भ्यालु एडेडलाई के भनेको छ होलसेलर टु रिटेलरमा? Wholesaler spend 30,000 as indirect expenses, खर्च पनि छ र 20% profit on selling price. Wholesaler to retailer Indirect expenses plus 20% on selling price.
20%।
Indirect expenses कति छ भन्दा 30,000 plus 20% on selling price. Selling price कति छ हेर्नुहोस् त, छैन। सेलिङ प्राइस नै यहाँको है, यो हो सेलिङ प्राइस। यहाँ सेलिङ प्राइस हुनुपर्ने, सेलिङ प्राइस छैन। सेलिङ प्राइसको कति पर्सेन्ट भनेको छ?
20%।
20%। सेलिङ प्राइस छैन। पर्सेन्टको बेसिसमा, के को बेसिसमा रे साथीहरू?
100 मान्ने।
पर्सेन्टको केसमा बेसिस नदिएमा 100 मान्ने। पर्सेन्टको केसमा लेखे होला यहाँ, केसमा बेसिस नदिएमा 100 मान्ने। पर्सेन्टको केस यहाँ सेलिङ प्राइस छ, सेलिङ प्राइस छैन। नभएपछि यो सेलिङ प्राइस 100। एकछिनको लागि बुझ्दै जाउँ है। 100। त्यसो भए कति छ भ्यालु एडेडमा हेर्नुहोस् त, 20% profit on selling price.
20।
Selling price 100 हो भने यो सेल्सको यो 100को 20%, यो 20, यो 80, यो कति हो? 80। 100को भ्यालु छ कि 20को भ्यालु छ कि 80को भ्यालु छ? 100को भ्यालु छ कि 20को भ्यालु छ कि 80को भ्यालु छ?
80को।
1,25,000 भनेको 80 बराबर हो। ध्यान दिनु होला, 80 बराबर 80को भ्यालु भएकोले 1,25,000 भने 80 भने एक भने 1,25,000 अपन 80। हामीलाई चाहियो भ्यालु एडेड 20। तर एउटा कुरा ध्यान दिनुपर्छ, पर्सेन्टको केसमा कस्ट प्राइस बस्यो भने पर्सेन्टको बेसिस यहाँ 20% on selling price। Selling price यहाँ पर्सेन्टको बेस 80 छ, 80मा चढेको कस्ट प्राइस हो भने च्यानल खर्च जोड्नुपर्छ। 80 बराबर 1,25,000 भने 1,25,000 कस्ट हो कि होइन? यसमा 25, 1,25,000 कस्ट प्राइस चढेको छ पर्सेन्टको बेसमा। त्यो भएकोले च्यानल खर्च जोड्ने 1,25,000मा प्लस 30,000 हामीलाई चाहियो त इन्टु 20 बराबर। हामीलाई चाहियो इन्टु कति बराबर? 20 बराबर। 1,25,000 प्लस 30, यो भने 80 भने 80 भने 1,25,000 प्लस 30। किन 1,25,000 भने 80 थियो र पर्सेन्टको बेसमा कस्ट प्राइस चढेकोले च्यानलको खर्च जोडेको। 30,000 प्लस 1,25,000मा 30 जोड, 155 भने 80 बराबर इन्टु 20 गर त कति आउँछ? गर कति आउँछ?
38,750।
38,750। यो 30,000 प्लस 38,000 कति 50?
750।
जोड कति आउँछ दुईटा जोड्दा?
38,750।
मा 30 जोड।
38, 68,750।
68,750। यो भ्यालु एडेड आयो 68,750। ए बाबु, 1,25,000मा 68,750 जोड। 1,25,000मा 68,750 जोड।
1,93,750।
93,750।
1,93,750। 1,93,750को 13% निकाल। 1,93,750को 13% निकाल।
25,188।
कति रे?
25,188।
88।
25,188। फेरि 193,750मा 25,188 जोड। 1,93,750मा 25,188 जोड।
2,18,000।
कति?
218,938।
218,938। फेरि भ्यालु एडेड त भ्याट पेबल त ट्याक्स क्रेडिट मेथड भनेपछि
16,250 माइनस
25,188 माइनस 16,250 कति आउँछ?
8,938।
8,000।
हजुर, 938।
38। फेरि म्याथिल्लो च्यानलको सेलिङ 193,750। यसको कस्ट के भनेको छ भ्यालु एडेडलाई रिटेलरले? Spend 20,000 indirect expenses and charge 25% on cost price। यहाँ पनि छ इन्डाइरेक्ट एक्सपेन्सेस प्लस कति पर्सेन्ट रे? 25% profit on cost price plus 25% profit on cost price। Indirect expenses कति छ हेर। रिटेलर एक्सपेन्स 20,000 plus 25% profit on cost price on cost। Cost price 1,93,750 दिएको छ। 25% on cost, percent on cost भनेको साथीहरू कस्ट छ कि छैन? दिया छ, कस्ट प्राइसै छ है। पर्सेन्टको बेसिसमा कस्ट भनेको छ, कस्ट 193,750।
25% of 193,750 पर्सेन्टको बेसिसमा कस्ट प्राइस चढेको छ। 193,750 कस्ट भएकोले च्यानलको खर्च जोड्नुपर्छ 20,000। डाइरेक्ट 25% भन्यो, 100 मान्नुपर्ने छैन, बेस नदिएको कन्डिसन छैन, बेस डाइरेक्ट छ। 20,000 प्लस 25% भनेको 25 अपन 100, 25 अपन 100 इन्टु यो प्लस यो गर, 193,750मा 20 जोड।
213,750।
कति रे बाबु?
2,13,750।
2,13,750। 20,000 प्लस, ल गर यो 25 अपन 100 इन्टु 2,13,750।
53,438।
53,000 कति?
438।
मा 20,000 जोड्दा 73,780। यो आयो 73,000।
438।
कति?
438, 438।
400 होइन?
हजुर।
80।
80 होइन, 38।
80 सर, 38, 38।
38 हो?
हो।
हजुर सर।
53,400।
38।
73,400।
38।
38। 73,438मा जोड, 1,93,750मा 73,438 जोड।
267,188।
267,188 को 13% निकाल। 267,188को 13% निकाल।
34,734।
34,000।
734।
400।
700।
7।
हजुर सर।
ल, त्यसो भए 34,734मा 2,67,188 जोड। 2,67,188मा 34,734 जोड।
3,01,922।
3,01,000।
922।
900 कति?
22।
22। भ्याट पेबल 34,734 माइनस 25,188 कति आयो? कति आयो?
9,546।
9,800।
546।
546।
9,546। यति भएपछि साथीहरू, के सोध्या छ क्वेसनले? पहिलोले VAT amount payable to government in each stage, amount of VAT payable to government, VAT payable to government, importer to होइन, यो के हो? होलसेलर। इम्पोर्टर टु होलसेलरमा कति छ हेर त। VAT payable importer to wholesaler 3250 rupees, 3250 छ त्योमा। होलसेलर टु रिटेलर, होलसेलरबाट रिटेलरमा यहाँ दिएछ 8,938। भ्याट पेबलमा हेर्ने, 8,938। अनि अर्को retailer to customer, retailer to customer 9,546। Finished. दुई number, cost price of final consumer। Final कन्ज्युमरको cost भनेको सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट, कन्ज्युमरले भ्याट सहित तिर्छ। Cost price of consumer rupees, VAT सहित तिर्छ कस्टमरले 3,01,922, 3,01,922। समस्या छ?
सर, सुन्नु, एउटा क्वेसन थियो।
हजुर।
लास्ट टाइम हामीले पढ्दाखेरि त माथि त्यो इम्पोर्ट गुड छ नि, त्यसमा त हामीले भ्याटहरू जोडेको थिएन नि त 13% त।
ल, त्यो पनि लेखिदिनु भने इम्पोर्टेड गुड्समा पनि लेखिदिउँ ल।
अन्त टेबल क्यालकुलेसन गर्दाखेरि पनि चढाएको थिएन कि लास्ट टाइम चाहिँ, अहिले चाहिँ चढाउनु भएको छ, त्यो अलिकति बुझेन नि।
यो इम्पोर्टेड गुड्स।
हजुर, त्यसमा त हामीले लास्ट टाइम गर्दाखेरि
भने चढाए नि हुन्छ, नचढाए नि हुन्छ।
ए, त्यो चढाइ नचढाइ खासै फरक नपर्ने छ त्यति।
आहा, इम्पोर्टेड गुड्समा 13,000। ल, एकदमै क्लियरली ध्यान दिनु होला है। आजको यो फेरि एकचोटि दोहोऱ्याएर भिडियो हेर्नुहोस्, भिभिआई नोटको कुराहरू हेर्नुहोस्, फर्मेटलाई एकचोटि ध्यान दिनुहोस्। समस्या के भयो भने भोलि फेरि कोअर्डिनेसन गरौँला। आजलाई चाहिँ म बढेन योभन्दा धेरै, आजलाई यति गरौँ ल।
सर, हामीले इक्जाममा त्यो माथि भ्याट राखेर गर्दा नराखेर गर्दा केही फरक पर्दैन नि?
पर्दैन। No VAT was paid on its import भन भने चाहिँ राख्नै पाइँदैन बाबु।
हजुर।
केही भन्न भने राख्दै नि हुन्छ, नराखे नि हुन्छ, केही फरक पर्दैन।
ए, ओके सर।
ल, आजलाई छुट्यौँ, गुड नाइट।
हुन्छ सर, गुड नाइट, शुभरात्रि।
हस्।